नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। यतिखेर हामी छौँ जनता टेलिभिजनमा। हामीलाई हेरिराख्नु भएको छ जनता लाइभ पेजबाट, जनता फेसबुकबाट, जनता समाचार.कमबाट, 89.1 मेगाहर्ट्ज रेडियो जनताबाट। जहाँ जहाँ बसेर हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, दर्शक श्रोता सबैजनालाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी। आजको बसाइमा म एक्लै छैन, मैले अतिथि लिएर आएकी छु। ओलिबाको रेल निकै नै चर्चामा छ अहिले यतिखेर। तीजको गीत हो यो है। सोही गीत मात्रै होइन, उहाँका विगत धेरै समयदेखि आफ्ना गीतहरू लिएर आइरहनु भएको छ। कहिलेकाहीँ गीत सङ्गीतकै कारणले विवादमा पनि पर्नुहुन्छ, तर विवादमा परे तापनि उहाँका गीतहरू जहिले पनि हिट नै भइरहेका छन् है। यसपालि भने मिलियन क्रस भइसकेको छ ओलिबाको रेल। यो तीजको गीत हो। यहाँहरू धेरैजनाले हेरिसक्नु भएको छ होला, हेर्नु भएको छैन, सुन्नु भएको छैन भने आज सुन्न सक्नुहुनेछ, आज हेर्न सक्नुहुनेछ। सोही गायिका आजको बसाइमा हामीसँग हुनुहुन्छ, चर्चामा हुनुहुन्छ उहाँ आफैमा। श्रीदेवी देवकोटा लोक तथा दोहोरी गायिका हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ यतिखेर जनता टेलिभिजनमा, रेडियो जनतामा। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर thank you so much.
यहाँलाई तीज लागिसक्यो, पुरा हरियाली भएर आउनु भएको छ।
हजुर अब साउनको महिना पनि होइन, तिज पनि लागिसक्यो।
तीज पनि लागिसक्यो, कार्यक्रम सुरु भइसक्यो तीजको।
हजुर कार्यक्रम सुरु भएको छैन, अब हुन्छ।
यसपालि अलि ढिलो छ है, अलि रमझम छैन।
यसपालि अलि रमझम छैन पहिला जस्तो। हजुर
सायद सरकारी पक्षबाट यो पार्टी प्यालेसहरूमा अलिकति रोक पनि लगाइएको छ होइन, त्यही भएर अलि ढिला नै सुरु भयो।
हजुर हो हो हजुर हजुर हजुर। पहिला त साउन महिनामैदेखि हुन्थ्यो होइन?
2 महिना अगाडिदेखि हुन्थ्यो नि, यतिखेर त मारामारै हुन्थ्यो नि होइन।
एकदमै एकदमै हुन्थ्यो। अहिले चाहिँ अब भदौ नै लाग्ने भयो।
भदौ नै लाग्ने भयो, फेरि भदौको 16 गते नै छ, 2 हप्ता मात्रै छ है भदौ लागिसकेपछि।
हजुर हजुर हो, त्यति नै हुने भयो, घाटा हुने भयो।
ओलिभाको रेल, यहाँले त खतरनाक गीत लिएर आउनु भएको छ यसपालि त।
हजुर हजुर ल्याएको छु, रेलै ल्याएको छु।
किन हाम्रो प्रधानमन्त्रीज्यूलाई नै यसरी घोच्नु पर्ने?
होइन यस्तो अब प्रधानमन्त्रीज्यूले रेल आउँछ भन्नुभएको छ नि त, अब कहिले आउँछ, कसरी आउँछ, पहिला कहाँ आउँछ भन्ने विषयवस्तुले समेटेको छु।
अलिकति कमेडियन पारामा पनि बनाउन खोज्नु भएको छ, तर अचम्मताले दर्शकहरूले माया गर्नु भएको छ है।
हजुर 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 भइसक्यो।
मिलियन क्रस भइसकेको छ। कति दिन भयो यो रिलिज गर्नुभएको?
हाम्रो 3 विक्स भएको छ होइन?
3 हप्ता भयो।
हजुर अनि 11 लाख त भइसक्यो भ्यू।
11 लाख पुगेर पनि अझ क्रस भइसकेको छ।
हजुर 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 हजुर
तर छ नि श्रीदेवीजी, तपाईँले तीजको गीत हरेक वर्ष प्रकाश कटुवालसँग गर्नुहुन्थ्यो।
हजुर हजुर
यो वर्ष हाम्रो आदरणीय दाजु चन्द्र शर्मा दाजुसँग मिलेर गर्नुभएको छ।
चन्द्र शर्मा दाजु। हजुर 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 हो हजुर
सायद पहिलोचोटि यहाँको नयाँ स्वाद है दाईसँगको फरक धारको पनि लिएर आउनु भएको छ। यो तपाईँको कतैबाट पनि विवादित पनि लाग्दैन।
हजुर
गत वर्षहरूमा जस्तो ढाडे बिरालो निकै नै विवाद भयो, ढाडे बिरालोले श्रीदेवी देवकोटा प्रकाश कटुवाललाई भन्दा पनि बेसी ज्योति मगरलाई चिनायो।
हजुर हजुर
हरेक स्टेजमा ज्योतिको डिमान्ड भयो यो गीतबाट।
हजुर हजुर
प्रकाशजी त आफै गाउनुहुन्छ, तर श्रीदेवी देवकोटा भन्दा पनि यो गीतले गर्दा ज्योतिको चाहिँ धेरै स्टेजमा डिमान्ड भएको हो कि जस्तो लाग्यो।
हजुर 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 हो होइन हो हजुर एकदमै।
उहाँलाई चाहिँ धेरै फाइदा भयो कि जस्तो लाग्यो श्रीदेवीजी है।
हजुर मेरो आफ्नै कारण थियो होइन, नजाने प्रोग्रामहरूमा नजाने थियो त्यति बेला, त्यो कारणले गर्दा हजुर पारिवारिक कारण थियो।
पारिवारिक कारण थियो,
अनि त्यही भएर ज्योतिजी नै अब उहाँ त गायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, उहाँलाई एकदमै प्लस पोइन्ट भयो। हजुर
तर गाली त खानु पर्यो श्रीदेवीजीले पनि, प्रकाशले पनि।
खाइयो नि अब त्यसको गीतको अब सबै लगानीकर्ता म हुँ होइन, अब उहाँ त ज्योतिजी मोडल हो, अब प्रकाशजीले अब गीत अब म्युजिक गर्नुभएको होइन, अब गायक उहाँ हो, त्यसको लगानीकर्ता त म आफै हो नि। फाइदा अब जति घाटा नाफा जे छ होइन त्योदेखि लिएर होइन भ्युजको हिसाबले घाटा त भएन, तर हुन्छ नि एउटा गाली त कति खाएँ कति खाएँ,
घाटा त भएन होला भ्युजको हिसाबले चाहिँ होइन, मान मर्यादा
गाली जति पनि खाएँ।
एउटा महिलामा हुनुपर्ने चाहिँ सर्वगुण सम्पन्न केही न केही होइन, परिवार भइसकेपछि होइन एउटा बुहारीले सुन्नुपर्ने कुराहरू है, तपाईँको श्रीमानलाई पनि गाह्रै पर्यो होला।
हजुर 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 सुन्यो यस्तो भयो। अब धेरै त फोन आउँथ्यो होइन, एसएमएस आउँथ्यो, यस्तो किन गरेको उस्तो किन गरेको भन्ने थियो होइन। गीत एउटा चल्यो नि, चलेको कारणले गर्दाखेरि त्यसमा के रहेछ भन्ने हुने रहेछ कि हो कि होइन भन्नुहोस् न। नचल्यो त्यसलाई मतलब हुन्न थियो। ढाडे बिरालो जति चल्यो नि, जति चल्यो त्यसको विरोध चाहिँ हुने
त्यही विवाद भएर त चलेको नि, विवादै नभएको भए, तपाईँलाई कसैले गाली नै नगर्नु भएको भए त्यो गीत चल्दै चल्दैन।
होइन। हजुर चल्दैन थियो हो।
तपाईँले त सायद परिवारबाट आफ्नो नजिक आफन्तबाट गाली खानुभयो होला, केही कुराहरू सुन्नु पर्यो होला, केही कुराहरू खेप्नु पर्यो होला।
हजुर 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 हजुर
ज्योतिजीलाई त सिधै गाली गर्नुभयो। अहिले प्रकाशजीसँग स्टेजमा बस्दाखेरि पनि अगाडि बुढाबुढीहरू हुनुहुन्छ, होइन नि यो गीत रोक्नुहोस् भन्नुहुन्छ, उहाँले पनि त गाली खानु भएको छ नि।
हजुर होइन यस्तो हो, स्टेजमा गइन्छ होइन, त्यो ड्रेसमा भर पर्छ होइन। त्यो म्युजिक भिडियोमा जुन ड्रेस थियो अहिले स्टेजमा गएर त्यो ड्रेसमा युज हामीले पर्फर्मेन्स दिनुपर्छ भन्ने छैन।
गायक गायिकाले त दिनुहुन्न, तर ज्योतिजीलाई सुहाउँछ।
तर मैले ढाडे बिरालो गाएर हिँड्छु नि, तर मैले त्यस्तो ड्रेसमा त छैन नि, म त साडी चोलोमै छु।
छैन
तर मलाई रोक भन्नुहुन्न कि मैले दुईचोटि तिनचोटि पनि त्यही गीत गाएर आउनुपर्छ।
है
हजुर, यही गीतै गाएर आउनुपर्छ भनौँ न।
घरमा। हजुर हजुर हजुर,
बुढाबुढी आमा बुवाले पनि फेरि गाऊ भनेको छ कि होइन, त्यो ड्रेसले पनि होला भन्नु पर्यो।
जस तपाईँलाई चाहिँ डिमान्ड आउँछ यो गीतको चाहिँ है।
हजुर, जति पनि, हजुर जति पनि आउँछ।
बिरालो मन पर्ने भएर त होइन नि, घरमा बिरालो त पाल्नु भएको छैन नि?
बिरालो त पाले छैन, आउँछ कि बेला बेलामा आउँछ।
आउँछ, आउन त जस्तो घरमा पनि आउँछ नि,
हजुर, पाले छैन, बिरालो चाहिँ पाले छैन।
पालेको छैन।
हजुर,
यो सृजना कसको थियो? प्रकाशको?
प्रकाशजीको चाहिँ अब त्यो म्युजिक जुन लय छ, शब्द चाहिँ हाम्रो विनोद ढकाल हुनुहुन्छ, उहाँले गर्नुभयो।
अनि पछि फेरि अर्को वर्ष लुते बिरालो ल्याउनु भयो।
यस्तो हो, सबैभन्दा पहिला चोर बिरालो पल्कियो, एकदम हिट भयो नि त्यो गीत।
चोर बिरालो पल्कियो त बरु ठिक थियो है, कमेडी पारामा बनाउनु भएको छ त्यो भिडियो त मैले पनि धेरै बजाएको।
त्यो हजुर हजुर हजुर, त्यो चोर बिरालो भयो 71 सालको होइन, 72 सालको ढाडे बिरालो, 73 सालको चाहिँ लुती बिरालो, तिनवटा बिरालो चाहिँ ल्याएकै हो।
अब बिरालो ल्याउँदा ल्याउँदै तपाईँले ठ्याक्कै लुते बिरालो पछि आफै मोडर्न बनेर देखिनु भयो म्युजिक भिडियोमा है, किन नि?
हजुर, रहर रहर हुन्छ नि त, पुरा गर्नु पर्यो नि।
आत्तेरिका, मलाई त त्यो रहरै लागेन हो।
हो, रहर भएको चाहिँ पुरा गरेरै छोड्छु कि मैले।
अब के रहर छ भन्नुहोस् त?
होइन, अब त त्यस्तो खासै रहर छैन, अब त बच्चा पनि हुर्क्यो, अब 2-4 वर्ष चाहिँ अझै यस्ता यस्ता गीत ल्याए अझै हिट हुने चाहिँ मन छ।
छैन। अब बच्चाहरू पनि हुर्किँदै गए तपाईँको। यसपालि त सबैजनाले तपाईँलाई माया गर्नुभएको छ, सबैजनाले ओ श्रीदेवी देवकोटा बल्ल ठिक छ है यो गीत चाहिँ भन्नुभएको छ, त्यही भएर त मिलियन क्रस भएको छ नि।
हजुर हजुर, यस्तो हो, अब म्युजिक भिडियो सबभन्दा पहिला म्युजिक भिडियोमै भर पर्छ। अलिक गीतको शब्द अनुसारको म्युजिक भिडियो बनाउनु पर्छ मेन चाहिँ होइन। त्यस हुँदाखेरि जे गर्छ भिडियोले गर्दो रहेछ कि अलिकति त्यहाँ विवादित गराउनु पनि मिल्ने थियो, तर हामीले गराएनौँ, अहिले नगराएकै हो।
यसपालि रेलमा होइन नगराउनु भएकै राम्रो गर्नुभयो तपाईँले,
हजुर, रेलमा थियो नि, हजुर नगराएकै हो यसपालि चाहिँ।
ठिक गर्नुभयो।
हजुर हजुर, जहिले पनि कति गाली खानु, माया पनि पाउनु पर्यो नि।
सधैँ कति विवाद हुने होइन र? घरमा श्रीमानज्यूले भन्नुहुन्न कहिलेकाहीँ त अलिकति मार्मिक गीतहरू मौलिक गीतहरू गाउँदा हुन्न र भन्नुहुन्न?
होइन भन्नुहुन्छ, तर यो अहिले हाम्रो ओली बाको रेलमा पनि धेरै कन्सेप्ट चाहिँ मेरो श्रीमानको छ है, उहाँलाई धेरै आउँछ कि यस्तो।
ए
हजुर, धेरै कन्सेप्ट चाहिँ उहाँले अब यसो यसो गर्नुपर्छ भन्दा शङ्कर दाईले ओके गरेर होइन, हाम्रो डाइरेक्सन शङ्कर दाई हुनुहुन्छ नि, उहाँले मेरो हस्बेन्डले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ सबै उहाँकै हो।
शङ्कर विशीको निर्देशन हो यो गीतमा चाहिँ, तर निकै नै राम्रो पनि बनेको छ।
हजुर हजुर हजुर
मैले आउने बित्तिकै हेरेको थिएँ, ओ राम्रो बनेको रहेछ कमेडियन पारामा होइन।
हजुर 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 हजुर
फेरि आजकल त्यस्तै पनि मन पराउनुहुन्छ है।
हजुर
यसो गरौँ, तपाईँको ओलीबाको रेल अलिकति सुनौँ होइन, अनि भिडियो हेरौँ है, अलिकति सुनाउनुहोस्।
हजुर, हस् हस्। हे जान मन थियो रेलाइमा चढी, मायालुलाई भेट्न जाम कसरी। जान मन थियो रेलाइमा चढी, मायालुलाई भेट्न जाम कसरी। ओलीबाको रेल कहिले आउँछ, नक्कलेको मायाले सताउँछ। हजुर हजुर
हजुर, धेरै धेरै धन्यवाद। हामी आजको बसाइमा हामीसँग उनै लोक तथा दोहोरी गायिका श्रीदेवी देवकोटा हुनुहुन्छ। केही जिज्ञासा छ श्रीदेवीजीको लागि भनेदेखि 4107006 मा फोन गरिहाल्नुहोस्। अब हामी तपाईँको फोन कल लिन्छौँ। हालखबर सोध्नको लागि चाहिँ भोलि पनि आउँछौँ ल, हालखबर सबै ठिकठाक छ। यदि जिज्ञासा छ श्रीदेवी देवकोटाका गीतहरू सुन्दै आइराख्नु भएको छ, यसपालिको तिजको गीत कस्तो लाग्यो होइन, यी कुराहरू तपाईँलाई सोध्न मन लाग्छ भने 4107006 मा फोन गर्नुहोला। फेरि पनि स्वागत छ यहाँलाई, निकै नै राम्रो गीत लिएर आउनु भएको छ।
हजुर, धन्यवाद। हजुर,
के पक्षले यो गीतलाई राम्रो बनायो जस्तो लाग्छ यहाँलाई?
के पक्ष भन्दा पनि हाम्रो अब यो
ओलिभाको रेल को पक्ष हो कि हाम्रो कमेडियनको पक्ष हो कि साँच्चै नै गीत आफैमा उत्कृष्ट छ कि?
हजुर कमेडियन पछि हो होइन। जस्तो अब ओलीबाको रेल भने ओलीबा देखाउनु पर्ने ठाउँमा हामीले देखाएको छैनौँ। जे होस् थियो होइन, भएर पनि नगरेको हामीले, नगरेको हजुर, फेरि विवादमा परिन्छ कि भन्ने डरले होइन।
इच्छा चाहिँ तपाईँको थियो, नगरेको विवादमा किन ल्याउनु?
त्यसो हुँदाखेरि कमेडियन पक्षले नै हो राम्रो। हजुर
कमेडियन पक्षले हो र शब्दहरूको कारणले पनि राम्रो भयो।
हजुर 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 हजुर,
भिडियो फेरि उत्कृष्ट बनेको छ, रिच बनेको छ भिडियो। पछिल्लो समयमा भिडियोलाई अलिकति ध्यान दिन थाल्नु भएको छ है, त्यो भएर पनि हुनसक्छ भिडियोहरू हेर्नेको सङ्ख्या बढेछ नि त, सुन्नेको सङ्ख्या भन्दा पनि हेर्नको लागि भए पनि अलिकति ध्यान दिनुपर्ने अवस्था छ है।
एकदमै
अनि के हरेक वर्ष तिजमा मात्र गीतहरू लिएर आउने हो कि कहिलेकाहीँ पञ्चे बाजा फाटाफुट्ट मात्र लिएर आउने हो कि निरन्तर रूपमा लोकगीत सङ्गीतलाई पनि लिएर आउनुहुन्छ?
निरन्तर त एकदमै दिन खोजेको, महँगो छ होइन, एउटा गीत गर्न अब भनौँ न 3-4 लाख राम्रो म्युजिक भिडियो गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि बरु थोरै गर्ने, राम्रो मिठो गर्ने त्यो विचार चाहिँ छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ। यतिखेर भने हाम्रो टेलिफोन लाइनमा कुनै कोही साथी जिज्ञासा लिएर आइपुग्नु भएको छ, म आफै पनि अल्झिरहेको छु है। स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार हजुर, नमस्कार। मनमुटुको मान्छे भनेर कसले भने?
के भन्नुभयो?
मनमुटुको मान्छे भनेर भनिदिनु भयो क्या, हाँस्नु भयो भने?
मनमुटुको भन्न लाग्यो, म आफै लटपट्या क्या।
ए त्यसो भनेको।
दिपिकाजी आरामै?
एकदम आराम छु हजुर, हजुरलाई कस्तो छ?
मलाई पनि एकदमै आरामै तपाईँको आशीर्वादले है।
एकदम हजुरलाई सदा सर्वदा आराम भइरहोस्।
तपाईँको मायाले।
अब तिजमा जताततै नाचेको हाँसेको त्यो मुख मुस्काएको मात्रै शरीर नाचेको मात्रै देख्न पाइयोस्।
हस्, मात्रै
अनि के गर्नु त अरू?
गएको चाहिँ होइन?
त्यो नाचेपछि त गाइहाल्नु त, गाउनु त भन्नै पर्दैन हजुरलाई।
ल ल, हाम्रो कुराकानी भोलि पनि हुन्छ। हामीसँग श्रीदेवी देवकोटा हुनुहुन्छ, उहाँलाई मैले फोन दिएँ। ल हस्।
हजुर हुन्छ। हजुर श्रीदेवीजीलाई नमस्कार।
हजुर नमस्कार, मेरो पनि हजुरलाई। दिपिकाजी बोल्नु भएको रहेछ।
सर्वप्रथम आउँदै गरेको तिजको धेरै धेरै शुभकामना हजुरलाई।
हजुर हजुर, thank you so मच.
अनि समग्रमा गीत सङ्गीतको धेरै धेरै शुभकामना।
हजुर।
राम्रो गीत, अहिले आएको गीत त झन् रमाइलो रहेछ। फुलन्देको आमा र लट्टेले लट्टै लिएको रहेछ गीत पनि।
हजुर हजुर हो।
डान्समा हजुरको भोइस, हजुरको गीत होइन, त्यसमा सुहाउँदा पनि साह्रै राम्रो लाग्यो मलाई।
हजुर
मेरो कुरा गर्नुपर्दा चाहिँ अत्यन्तै राम्रो राम्रो गीतहरू हजुरले ल्याउनुहुन्छ, मिठो स्वरकी धनी हुनुहुन्छ, त्यतिकै राम्रै हुनुहुन्छ। तिनीहरूभन्दा हजुर अझै राम्रो नाचेको देखिएछ है।
हजुर, thank you so much दिपिकाजी।
मुहारदेखि लिएर मुस्कानदेखि लिएर भगवान्ले फुर्सदमा बनाउनु भएको छ। शोभाजीलाई हजुरलाई त ज्ञान पनि धेरै भर्नु भएको, फुर्सदमा बनाउनु भएको, कति धेरै भाग्यमानी के
धन्यवाद, यति धेरै बयान गरिदिनु भयो, हजुरलाई देख्न पाऊँ है।
होइन भएको कुरा हजुरले। अब यो मैले मात्रै होइन, मुलुकले त्यही भन्छन् होला संसारमा होइन।
हजुर
एकदम हजुरहरूको हामी गीत सङ्गीतलाई माया गर्छौँ होइन, अत्यन्तै तरिकाले बुझ्छौँ गीत सङ्गीतलाई, त्यस्तै राम्रो ल्याउनु भएको छ हजुर, त्यतिकै राम्रै हुनुहुन्छ।
हजुर हजुर हो। हजुर
नराम्रोलाई यो राम्रो भएन है भन्ने पनि भनेका छौँ। अब मन दुखाउनु हो भने अर्को चाहिँ सुध्रिनुहुन्छ भन्ने लाग्छ हामीलाई।
हजुर
त्यस कारणले गर्दा अझै पनि राम्रो गीत अझै भनौँ न, हुन त तिज भनेको रमाइलो हो, तर जति दुःख पीडाका गीत गाए नि त्यति नै अहिले बढी मात्रामा तिज हो जस्तो लाग्छ।
हजुर हो। हजुर
यसपालि जस्तै हाम्रो शोभाजीले ल्याउनु भएको छ दिदी बहिनीको यस्तो पीडाको गीत छ, त्यो गीत चाहिँ एउटा तिजलाई जस्तो हजुरले पनि ल्याउनु भएको छ होइन।
हजुर हजुर
यस्तो यस्तो कुराले रमाइलोमा त वर्ष दिनका यस्ता तिज भनेको त एकदमै मौलिक होइन, ऐतिहासिक यो एउटा पर्व हो हाम्रो लागि, नारीको लागि त विशेषता हो। त्यसैमा धेरै पैसा खर्च गरेर हजुरले गीत बनाउनुहुन्छ, गाउनुहुन्छ होइन।
हजुर
र हामीले सहजै तरिकाले हामीले चाहिँ युट्युबमा अथवा भनौँ न अहिले युट्युबको जमाना भयो, यसमा हामीले हेर्न पाउँछौँ। हामी धेरै भाग्यमानी अझ हजुरहरूभन्दा होइन।
हजुर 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 हो।
एकदमै हजुरलाई शुभकामना गीत सङ्गीतको। मैले त अब त्यस्तो कमी कमजोरी चाहिँ देखेको छैन। हजुरलाई शुभकामना व्यक्त गर्नको लागि सधैँभर गीत ल्याउँदा यस्तै राम्रा गीत हाम्रा गीत ल्याउनु होला भन्न चाहन्छु।
हस् हजुर हजुर, thank you so much, एकदमै राम्रो विचार राखिदिनु भयो, मन पराइदिनु भएको रहेछ, हेर्नु भएको रहेछ यो गीत होइन, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस् नमस्कार।
दिपिकाजी हजुर हस्, धन्यवाद, नमस्कार, फेरि भेटौँला है।
हजुर नमस्कार। हस् नमस्कार।
नमस्कार। दिपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट। केही जिज्ञासा छन् भनेदेखि 4107006 मा फोन गर्दै रहनुहोला है, हामी तपाईँको फोन कल लिनेछौँ। फेरि पनि स्वागत छ श्रीदेवीजी यहाँलाई।
हजुर thank you. हजुर
दिपिकाजीले भन्नुभयो मान्छे राम्रै हुनुहुन्छ, गीतहरू राम्रो लिएर आउनु भएको छ।
हजुर एकदमै।
अब कहिलेकाहीँ विवादमा परिहाल्दाखेरि परौँ जस्तो लाग्छ कि नपर्देको भएदेखि अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ?
हजुर हजुर होइन होइन, त्यस पढ्न त कहाँ मन लाग्छ, नराम्रो ठाउँमा जान, नराम्रो ठाउँ।
अघि भन्नुभयो नि त तपाईँको पञ्चेबाजा पछि होइन त जामा लाएर आउनु भएको तपाईँ?
हजुर कुन गीतको जामा लगाएको भन्नुभयो?
एउटा गीतमा तपाईँ आफैले अभिनय गर्नुभएको छ नि, छोटो छोटो लुगा लगाएर, होइन दोहोरी गीत, कमेडी गीत जस्तो लाग्छ मलाई यो, प्रकाशजीसँगै गर्नुभयो होला, जाली जालीवाला लुगा लाउनु भएको छ नि।
तिज गीत? त्यो तिज गीत हो नि, धेरै पहिलाको हो, धेरै पहिलाको हो।
तिज गीतै हो। म त अघि पनि हेर्दै थिएँ तिज गीत जस्तो लागेन, कमेडी।
होइन, त्यो थोरै जामा भने जत्रै छोटो पनि होइन, यति यति हो होइन, थोरै हो, त्यो तिज गीत हो, पहिला धेरै पहिलाको।
तिज गीतै हो है। मलाई चाहिँ कमेडी भनेर लेख्नु भएको छ नि त, मलाई चाहिँ कमेडी गीतै जस्तो लाग्यो।
हजुर धेरै पहिला। हजुर हजुर धेरै पहिला, 3-4 वर्ष अगाडिकै हो नि त्यो पनि।
तपाईँलाई दर्शक श्रोता अब आफन्त त आफन्त भइहाल्नुभयो, आफन्तमा तपाईँले धेरै राम्रो गर्नुभयो भने नि ओहो राम्रो गरेछ भन्ने कमै हुनुहुन्छ होइन?
हजुर हजुर, एकदमै कम हुन्छ। जस नराम्रै भन्ने हुन्छ,
श्रीदेवीजीलाई थाहा रहेछ यो कुरो, एप्रिसिएट गर्नुभयो है, एप्रिसिएट गर्नुभयो क्या तपाईँले
थाहा हुन्छ। हजुर हो, हजुर एकदमै, हजुर भोगेकै कुरा हो।
है।
हजुर
समग्रमा कुरा गर्नुपर्दा अब तपाईँ भनेको कलाकार गायिका, तपाईँ आफन्तको मात्रै होइन, परिवारको मात्रै होइन, तपाईँ नेपाली समाजकै हो, नेपाली दर्शकहरूको नै श्रीदेवी देवकोटा एउटा कलाकार हो।
हजुर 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 हो, हजुर हजुर
उहाँहरूको बोल्ने अधिकार तपाईँले जस्तो निकाल्नु भएको छ, उहाँहरूको प्रतिक्रिया तपाईँले सुन्नै पर्ने हुन्छ होइन, सामना गर्नै पर्ने हुन्छ है।
हजुर हजुर पर्छ,
सरसर्ती हेर्दाखेरि विवादमा आउँ जस्तो त तपाईँलाई आजसम्मको दिनमा त लागेको होइन, त्यो परेर आयो है।
लाग्दैन। होइन होइन, परेर हो, त्यस्तो त लाग्दै लाग्दैन मलाई त, जति सक्दो राम्रो होस्, राम्रो गरी जाउँ भन्ने हुन्छ। हजुर
हुन्छ, फेरि तपाईँसँग जिज्ञासा राख्न कोही साथी आउनुभयो, म कुराकानीलाई निरन्तरता दिनेछु।
हजुर हस्,
यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभाजी,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म पाँचथरको रानी गाउँबाट मधुशङ्कर।
मधुशङ्कर।
हजुर
मधुशङ्कर, यो नाम केटाको नि हुन्छ केटीको नि हुन्छ?
हजुर, शङ्कर हाम्रो थर हो शोभाजी।
एकजना गायिका पनि हुनुहुन्छ, भूमिका शङ्कर।
होला चिन्दिनँ।
मधु भनेपछि हाम्रो लोकदोरी गायिका पनि मधु छेत्री नै हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर
मधुजी पहिलोचोटि फोन गर्दै हुनुहुन्छ,
दोस्रोचोटि शोभाजी।
माफ गर्नु होला ल, आज मसँग आज केही गुनासो नराख्ने ल, गायिकासँगै राख्ने है त।
हुन्छ, धेरै हुन्छ हुन्छ
ल त्यसो भए श्रीदेवीजीसँग कुराकानी गर्नुहोस् ल।
हुन्छ।
हजुर नमस्कार,
नमस्ते,
आरामै हुनुहुन्छ?
आरामै छु।
मधुशङ्कर भन्नुभयो है?
हजुर हजुर।
हजुर कस्तो राम्रो नाम रहेछ।
अनि हजुरको गीत मैले अहिले भर्खरै पनि हेरेँ, अनि धेरै राम्रो लाग्यो।
हजुर हजुर हजुर
अनि पहिला पनि हेरेको थिएँ, ज्योति मगर बहिनीले डान्स गर्नुभयो, धेरै मनपर्छ हजुरको गीत।
हजुर हजुर, ढाडे बिरालो। हजुर हजुर हजुर
अझै यस्तै योभन्दा अझै राम्रो राम्रो गीत ल्याउनु होला।
हजुर, thank you.
अनि पहिलोचोटि हो म पनि, त्यही भएर अप्ठ्यारो अप्ठ्यारो लागेछ।
हजुर हजुर हजुर
ल मधुजी,
हजुर
हजुर
जस हाम्रो श्रीदेवीजीको ढाडे बिरालो तपाईँलाई मन पर्दो रहेछ, एक लाइन गाइदिनुहोस् त, एक लाइन गाइदिनुहोस् त।
मनपर्छ, शोभाजीको पनि मनपर्छ। आउँदैन, खासै आउँदैन त शोभाजी।
हो र?
हजुर
त्यसो भए म श्रीदेवीजीलाई नै गाउन लाउँछु ल।
हुन्छ शोभाजी,
ल मधुजी सम्झिँदै गर्नुहोस् ल।
हुन्छ,
हस् धन्यवाद, नमस्कार।
नमस्कार।
मधुशङ्कर हुनुहुन्थ्यो, हामीलाई पाँचथरबाट फोन गर्दै हुनुहुन्थ्यो। केही जिज्ञासा छ भने अप्ठ्यारो नमानिकन जिज्ञासा राख्न सक्नुहुनेछ। श्रीदेवीजीले धेरै वर्ष भइसक्यो तिजका गीतहरू लिएर आउनुभएको, तिजको मात्र होइन दोहोरी गीतहरू पनि छन्। श्रीदेवी देवकोटा भन्ने बित्तिकै धेरैजनाले चिन्नुहुन्छ है, त्यही भएर जिज्ञासा छ भने हामीलाई सम्झन सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
नराम्रो त भन्नुभएको छैन साथीहरूले,
नै भन्नुभएको छैन, एकदमै राम्रो।
तर छ नि श्रीदेवीजी, म त मेला महोत्सवहरूमा हिँड्ने गर्छु क्या, यो तिजमा मात्रै होइन, जब ज्योतिजीले जुन जुन स्टेजमा जानुहुन्छ नि यो गीत गाउनुहुन्छ, युवाहरू एकदमै नाच्नुहुन्छ क्या, एकदम उफ्रिनुहुन्छ यो गीतमा, देखिरहेको छु।
हजुर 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 हो, एकदमै।
यसले बढी फाइदा चाहिँ अलिकति मलाई स्टेजमा घाटा लाग्यो कि जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, मलाई ठिक छ।
ठिक छ।
म हजुर, म एकदमै बिजी पनि छु होइन, जति भने जति प्रोग्राममा जान सक्दिनँ होइन, मलाई यति नै ठिक छ, म खुसी सन्तुष्टि छु।
तपाईँ स्टेजमा भन्दा घरमा बिजी हुनुहुन्छ, स्टेजमा बिजी हौ जस्तो लाग्दैन
घर ए भनौँ न महिनामा दुई चारवटा कार्यक्रममा हिँड्दा मलाई ठिक्क छ कि, त्यतिले हजुर त्यतिले पुग्छ मलाई।
हो र?
धेरै भए पनि घरमा टाइम दिन गाह्रो हुन्छ होइन, बच्चाहरू यताउति टाइम दिन गाह्रो छ, यतिले मलाई पुगेको छ, एकदमै सन्तुष्टि छु म।
तपाईँ सन्तुष्ट हुनुहुन्छ है?
हजुर
आज किन कुनै तपाईँलाई धेरै भेट्न साथीहरू फोन लाइनमा आउनु भएको छ, म फेरि स्वागत गर्छु ल।
हजुर है, हस्, thank you.
Telephone लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार। नमस्कार
नमस्कार छोरी, नमस्कार।
बा, नमस्कार। टिभीको भोल्युम म्युट गरिदिनुहोस् न।
म
खेम्बा होइन
हो बा, हो छोरी हो।
बा, टिभीको भोल्युम म्युट गरिदिनुहोस् न, त्यहाँ रिमोटमा म्युट भन्ने चिन्नुहुन्छ हजुरले?
ल बा, ल गरेँ बा, गरेँ।
गरे। अनि बा सन्चै?
हजुर सन्चै बा, म आज यहाँ घर बसेर हेरिरहेको थिएँ। हिजो र आज सुटिङ थिएन, एउटा दसैँको नि भइसक्यो बा मेरो त, अस्ति धादिङ गएको।
आहा, हाम्रो बा त के कलाकारको कलाकार नि
अनि अस्ति हजुरको दोहोरीमा आउन पाइनँ, उता देवकोटा छोरीसँग भन्दा नि हजुरसँग गफ गर्छु एकछिन। अस्ति दोहोरीमा आउन पाइनँ म।
बा। म त हरेक दिन आउँछु नि, देवकोटा छोरी आजै आछिन्, देवकोटा छोरीसँग कुरा गर्नु न।
ल ल ल ल ल ल ल छोरीसँग गर्छु बा। ल ल ल
ल ल, हस् हस्।
हजुर नमस्कार बा, मैले पनि बा नै भन्छु है।
छोरी नमस्कार। होइन बा होइन, म बा नै हो, पक्कै बा हो बा।
हजुर हजुर हजुर, सन्चै हुनुहुन्छ?
मेरो छोरीको यसपाला गीतमा आउन पाइनँ म, नत्र म पहिला त्यो धेरै गीतमा आएको छु म, छोरीहरूको 3टा 4वटा गीतमा बसिसकेको छु म।
हजुर हजुर
एकदम राम्रो हुन्छ छोरीको, एकदम राम्रो छ, गीत पनि राम्रो छ।
हजुर
सबै कुरा अघि हाम्रो दिपिका बहिनीले भने जस्तो शोभालाई र छोरीलाई फुर्सदमा भगवान्ले बनाए जस्तो, दिपिकालाई नि यो दुईटा सिद्धिएर बनाए जस्तो छ।
हजुर
साह्रै नराम्री त होइन नि दिपिका पनि। अनि यसपाला तिजको हजुर, यसपाला तिजको गीत बेसी राम्रो छ, म आउन पाइनँ।
दिपिकाजी कति मिठो बोल्नुहुन्छ, त्यस्तो नभन्नु न बा।
अब अर्को तिजमा चाहिँ म हजुरसँग शोभा छोरीसँग र देवकोटा छोरीको नम्बर लिएर जहाँ भए पनि म आउँछु अर्को तिजमा।
हजुर हजुर, हस् हजुर, हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद।
ल बा।
अनि छ नि बा एउटा कुरो, अब छोरीहरूले निकालेको गीत मध्ये अब हाम्रो श्रीदेवीजीले ढाडे बिरालो निकाल्नुभयो, लुते बिरालो निकाल्नुभयो होइन,
हजुर बा, हजुर
चोर बिरालो निकाल्नु भयो।
हजुर।
त्योभन्दा अगाडि के अरे चोर बिरालो निकाल्नुभयो।
चोर बिरालो।
यी सबै बिरालोहरू निकालिराख्दाखेरि बा आमाहरूलाई कस्तो लाग्छ उहाँको गीत भन्नुहोस् त?
होइन राम्रो छ, अरू
तपाईँ कलाकारको हिसाबले होइन, बा आमाको हिसाबले सोच्दाखेरि क्या?
होइन राम्रो छ, सबै राम्रो छ। अब हाम्रै जमानाको जस्तो त्यो पहिलाको जस्तो गाउनुपर्छ भन्नु केही छैन, त्यस्तो परिपाटी पनि छैन अहिले।
हजुर,
अब हामी छोरीहरूका जमाना हिँडिरहेछौँ भने अब त्यस्तो केही छैन, सबै राम्रो छ। अनि छोरीको त त्यो पहिला मेरो त पिठिङमा बेसरी चिलायो भन्ने पनि छोरीको गीत होइन र?
हजुर, पहिलो तिजको गीत हो बा मेरो त्यो।
ए त्यसमा म छु नि, ऊ के अरे हजुरको उसले शिवा विकास सरले गर्नुभएको है।
हजुर हजुर,
अनि हाम्रो त्यो बाबु र छोरीले गीत आएको, त्यसमा त म झकास छु।
हजुरलाई चिनेँ मैले। हजुर हजुर।
त्यो गीत हेर्न पाए हुन्थ्यो आज, कस्तो छ?
ए
आज अब हामी लुते बिरालो
ए ए त्यो त्यो
त्यो गीत राख्ने, अनि त्यसपछि समय भयो भने फेरि राख्छु नि ल।
त्यो मलाई हेर्न मन लाग्यो बा, योभन्दा अलि वर्ष पहिलाको, म अलि राम्रो छु। अनि
ए बा जवान भएको हेर्नु पर्यो त्यसो भए।
अँ अँ, झिल्की हुनुहुन्छ नि त्यति बेला,
हजुर हजुर हजुर।
बा अहिले पनि हजुर झिल्के नै हुनुहुन्छ, 70 वर्ष पुग्नु भएको छैन नि होइन?
मैले बुझेँ उहाँलाई। हजुर,
भएको छैन बा, 70 त 65 भएँ बा।
अनि बल्ल 65।
तिजका गीत
हस्, हाम्रो बा झिल्के बा नै हुनुहुन्छ। बा फेरि कुराकानी गरौँला, अब मैले कुरा गर्नुपर्छ हजुरको छोरीसँग ल।
ल बा, ल ल ल, दुइटै छोरीलाई मेरो नमस्कार, तिजको लागि शुभकामना।
हस् हस्, धन्यवाद, नमस्कार।
thank you so much बा। हस् हस्।
ल बा ल।
खेम्बा हुनुहुन्थ्यो, कहाँबाट गर्नुभयो खेम्बाले थाहा छ?
हजुर, अँ चिनेँ मैले उहाँलाई, तर ठाउँ चाहिँ थाहा भएन उहाँलाई, मैले चिनेँ कि।
मैले पनि ठ्याक्कै थाहा पाइनँ, जे हो नि बाले छोरीहरूलाई सम्झेर फोन गर्नुभयो होइन।
हजुर, उहाँ धेरै हिँड्नुहुन्छ। हजुर हो,
अब यसो गरौँ, अलिकति लुते बिरालो सुनौँ छ नि, एउटा कुरो गरौँ।
सुनौँ है। हजुर गरौँ न।
यो यसरी बोल्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ किन होला? ढाडे बिरालो लुते बिरालो त्यो अघि बाले भन्नुभएको शब्दहरू बोल्न अप्ठ्यारो लाग्छ।
हजुर हजुरलाई किन होला?
तपाईँलाई लाग्छ कि लाग्दैन?
नाइ, मलाई त लाग्दैन।
लाग्दैन, आफ्नै परिश्रम भएर होला तपाईँलाई है, कति दुःख गरेर लाखौँ खर्च गर्नुभएको छ होइन।
अनि हो नि त, लाग्ने। अँ हो, हजुर हो।
हुन्छ, सुरु गर्नु।
हस्। हे पोहोर भेट्दा मोटै थियो झझल्कोले पिरालो, पोहोर भेट्दा मोटै थियो झझल्कोले पिरालो, अहिले भेट्दा दुब्लाएर लुते बिरालो, है बाटो छ भिरालो, मेरो माया अझै आउने चिप्लो बाटो भिरालो, मेरो माया अझै आउने चिप्लो बाटो भिरालो, बिहे गर्ने आँट नहुने लुते बिरालो, ऐ लुते बिरालो, ऐ लुते बिरालो। हजुर,
बिहे गर्न आँट नहुने है, त्यस्तो पनि हुन्छ है?
आँट नहुने। हजुर हजुर, हुन्छ नि त।
हुन्छ नि त। हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर
फेरि तपाईँको शुभचिन्तक आउनुभयो टेलिफोन लाइनमा, स्वागत गरिहालौँ।
हजुर।
नमस्कार,
राम्री पनि भएकी हुन् क्या विधि लोकमालामा भेटिन् श्रीदेवी। राम्री पनि भएकी हुन् क्या विधि लोकमालामा भेटिन् श्रीदेवी।
यता काटौँ।
ओलिभाको रेल कहिले आउँछ ऐ मरीको झल्कोले सताउँछ। ओलिभाको रेल कहिले आउँछ ऐ मरीको झल्कोले सताउँछ। धन्यवाद।
धन्यवाद मुनाजी।
हजुर।
अब म के बोलिनँ, मुनाजी हुनुहुन्छ उहाँ है, कुराकानी गर्नुहोस्।
हजुर मुनाजी नमस्कार, कहाँबाट बोल्नुभयो हजुर चाहिँ?
कुरा हजुर नमस्कार बहिनी, नमस्कार। म सामाखुसीबाट हो।
हजुर साह्रै मिठो, मैले भन्दा मिठो हजुरले गाइदिनु भयो त।
ल धन्यवाद धन्यवाद।
हजुर कुन ठाउँदेखि बोल्नु भएको हो?
सामाकुसी।
हजुर हजुर हजुर।
सामाकुसीबाट हो। हजुरले सबै आउँदो रहेछ, पहिल्यै हेर्नु भएको रहेछ है गीत।
अलिअलि हेरेको थिएँ, हल्का हल्का।
धेरै धेरै धन्यवाद है हजुरलाई।
हस् बहिनी।
अनि यसको जवाफ मैले पठाउँ कि या हो?
ल पठाउनु न।
मुनाजी के चाहनुहुन्छ?
पठाउँ।
ल।
हे कताबाट को बोल्नु भएको हो, ए कताबाट को बोल्नु भएको छ, बोली सुन्दै भेट्न मन लागेको छ, ए ओलीबाको रेल कहिले आउँछ, मुनाजीको मायाले सताउँछ। Thank you Munaji.
हे आउनुहोला सामाखुसी पहिलो गेट, कुन दैवले जुराउला हाम्रो भेट, ओलीबाको रेल कहिले आउँछ, ऐ मरीको झल्कोले सताउँछ, ओलीबाको रेल कहिले आउँछ, ऐ मरीको झल्कोले सताउँछ।
अब सोध्नुहोस् गीत कस्तो लाग्छ?
मुनाजी गीत कस्तो लाग्छ हजुरलाई?
हजुर। गीत त असाध्यै मनपर्छ, हाम्रो पश्चिमतिरको आइच गइच भन्ने जस्तो रहेछ होइन।
हजुर हो, हजुर आउँछ गाउँछ। हजुर
आइच गइच अनि साह्रै मनपर्छ हाम्रो। अब त्यो भाषा नै त्यस्तै छ है।
हजुर
हामीलाई अब पश्चिमी भनेर यहाँ अब यसो बोल्दा बित्तिकै सबैजनाले चिन्नुहुन्छ के घर कता हो भनेर होइन।
चिन्नुहुन्छ हजुर हो हजुर।
बहिनीको नि पोखरातिर हो क्या होइन।
ए हजुर
अनि तपाईँहरूको गीतहरू अब
पोखरातिर हो भन्दै हुनुहुन्छ।
होइन, मेरो पोखरा होइन दिदी, मेरो चाहिँ पाल्पा।
होइन। ए पाल्पा, पाल्पा पनि पश्चिमै पऱ्यो के अरे।
हजुर माइती घर।
अनि पोखराको नि एकजना हुनुहुन्छ नि देवकोटा के अरे,
हजुर गोर्खाको।
कृष्ण देवकोटा दाजु
हजुर
कृष्ण देवकोटा होइन।
हुनुहुन्छ।
हजुर कृष्ण दाजु हुनुहुन्छ।
उहाँले नि मिठो मिठो गीत गाउनुहुन्छ। अनि तपाईँको पनि स्वर एकदम राम्रो छ, मान्छे पनि राम्री, गीत पनि एकदम राम्रो लिएर आउनुभएको छ होइन।
हजुर धन्यवाद मुनाजी। हजुर
अब आउँदै गरेको हरितालिका तिजको शुभकामना अनि बहिनीको गीतको पनि धेरै धेरै अब ऊ जाओस् होइन, राम्रो होस्, उत्तरोत्तर प्रगति होस्।
हजुर
अनि आगामी दिनहरूमा पनि धेरै राम्रा राम्रा र अलि भनौँ जस्तै अब त्यस्तै राम्रा के एकदम त्यस्तो राम्रा गीतहरू निकाल्दै जानु होला, राम्रो राम्रो प्रगति गर्दै जानु होला।
हजुर
अनि तिजमा मात्रै नभएर अरू बेलामा पनि आउनु होला होइन।
अरू बेला पनि आउनु पर्यो। हजुर
यही शुभकामना दिन चाहन्छु बहिनीलाई।
हस् मुनाजी, तपाईँले ऊ भन्नुभएको मैले बुझेको थिएँ, भ्युज भन्नुभयो है, धेरै भ्युज जाओस् धेरै पैसा कमाओस् भन्न खोज्नु भएको ऊ भनेको चाहिँ होइन।
हजुर। भ्युज हो, धेरै भ्युज जाओस्। अहिले युट्युबको जमाना छ होइन, युट्युबको जमाना, यति भ्युज उति भ्युज भन्छ नि।
अनि राम्रा राम्रा भनेको त्यो लिपस्टिक पाउडर लगाएको होइन, अलि मौलिक गीतहरू राम्रा राम्रा लिएर आउनु है भन्न खोज्नु भयो।
अलि उत्कृष्ट के, उत्कृष्ट गीतहरू के राम्रा, अब त्यो छाडा छाडापन होइन, छाडापन नभएका
उत्कृष्ट पनि कस्तोलाई उत्कृष्ट? अब आयो नि ठाउँमा, छाडा गीत होइन राम्रो गीत ल्याउनु, मौलिकपन पनि भन्न खोज्नु भयो।
राम्रा गीत, राम्रा गीत, हाम्रा गीत अब आमा बुवा दिदी बहिनी सबै बसेर हेर्न मिल्ने होइन।
हजुर
हाम्रो अब त्यो संस्कृतिलाई पनि नबिर्सिने खालका गीतहरू ल्याइराख्नु, त्यस्ता गीतहरू अहिले जस्तै अब टिका सानुको
हस् भन्नुभएको छ श्रीदेवीजीले।
हजुर
गीत त्यो पहिलाको पुरानो भाकामा गीत गाउनु भएको छ बहिनीले, कति राम्रो भएछ होइन।
हजुर
त्यस्तै हुन्छ नि त।
को बहिनीले?
टिका सानु के, टिका सानु र मानसिंह खड्काले पुरानो त्यो पुरानो हाम्रो आमाहरूले गाउने भाकाहरू हो नि त त्यो।
टिकाजीले? टिकाजी त अहिले त अनि पुरा हिट नि।
त्यसमा नि कति मन पराइदिनु भएको छ दर्शक श्रोताले होइन।
मेरो गीत चाहिँ हेर्नु भएको छैन?
हजुर हेरेछु, तपाईँको पनि नाचेको उ गरेको हेरेछु मैले।
मेरो बिचमा थपिहालेको नि, मेरो पनि त मौलिक गीत हो नेपाली।
ल ल, तपाईँको पनि मैले लाइक गरिदिउँला, कमेन्ट गरौँला।
ल ल अरे अझ परेको छैन ल ल भन्नलाई। मुनाजी अस्ति म ठ्याक्कै जुधेको नि तपाईँको आवाजसँग, अनि मुना दाहालले फोन गर्नु भएको रहेछ, म त मुनाजी भन्दै मक्क परेर कुरा गरेर बिर्सेछु, तपाईँको आवाज र उहाँको आवाज एउटै लागेछ मलाई।
हजुर हो, ए हो र, ए ए हजुर,
उहाँ भैँसेपाटीबाट हुनुहुन्थ्यो होइन, तपाईँ सामाकोसीबाट, फेरि हाम्रो मुना चौधरी यहाँ जनता टेलिभिजनबाट।
ए
कस्तो कन्फ्युज भएको क्या म फेरि है।
हो,
ल फेरि फेरि भेटौँला, आजलाई धन्यवाद है त।
ल बहिनी, आउँदै गरेको हरितालिका तिजको सम्पूर्ण युनिटलाई लगायत नेपालभरि, नेपाल विदेशमा बस्ने सम्पूर्ण दिदीबहिनीलाई शुभकामना है त।
हस्, कहाँ यति छिटो, अलिक फेरि फेरि फोन गर्नुपर्छ मुनाजी, यो आजको लागि श्रीदेवीजीको लागि मात्रै। हस् धन्यवाद, नमस्कार। अब हामी फोन लिन भ्याउँदैनौँ है, लगभग हामीसँग 5 मिनट मात्रै बाँकी छ। यतिखेर सुनेर हेरेर साथ दिनुभएका सम्पूर्ण श्रोता साथी दर्शक साथीहरूलाई स्वागत गर्दै श्रीदेवीजीलाई फेरि पनि स्वागत छ।
हजुर
अब यो वर्षको गीतले श्रीदेवी देवकोटालाई एउटा अझै इँटा थपिदियो, सबैले प्रशंसा गर्नु भएको छ, राम्रो पनि भएको छ।
हजुर हजुर हजुर
अघि मुनाजीले पनि कस्तो सहज तरिकाले गाउनुभयो, मिठो पनि गीत बनेछ।
हजुर हो हजुर
अब यसपछि कस्तो गीतहरू लिएर आउँ दर्शक श्रोतामाझ, अझै चाहिँ श्रीदेवी देवकोटाको नाम अझै अगाडि बढाउँ, कस्ता गीतहरू लिएर आउँदाखेरि जस्तो लाग्छ यहाँलाई?
हजुर। अब चाहिँ अब यो दसैँ पछाडि सदाबार दोहोरी, हजुर त्यो सोचाइमा छ।
दोहोरी त्यो सोचाइमा हुनुहुन्छ।
हजुर
अनि जति पनि लगानी गरिराख्नु भएको छ नि, यहाँकै युट्युबबाटै आएको गीत हो यो पालि पनि होइन?
हजुर हजुर एकदमै।
कस्तो छ युट्युबबाट आएको आम्दानीले एल्बम निकाल्न सहज छ कि छैन?
युट्युबबाट आएकोले मात्र त पुग्दैन, कार्यक्रममा म्यानेज गर्नै पर्छ। हजुर हजुर पर्छ पर्छ।
कार्यक्रममा जानै पर्ने हुन्छ। कार्यक्रममा यदि कम भयो भनेदेखि गाह्रै छ एल्बम निकाल्न है।
हजुर गाह्रै छ।
तपाईँले गाउनुभएको गीतमध्ये सबैभन्दा मन परेको गीत कुन, यो यसपालिको छोडेर?
यसपालिको छोडेर मैले र तेजस रेग्मीले गाएका थियौँ त्यो राम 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 गयो भने, त्यो चाहिँ एकदमै मनपर्छ क्या मलाई।
सुनौ, अलिकति सुनाउनुहोस्।
सुनौँ। हे बामरी फुल फुलेपछि अर्कै भयो बना, तिम्रो दिलमा बास बस्नलाई के चाहियो र भन, के चाहियो र भन। हे राम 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 गाए बन, माया नगर दोमन। राम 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 गाए बन, माया नगर दोमन, माया नगर दोमन। यो गीत चाहिँ हजुर यो हुने स्टेजमा पनि एकदमै राम्रो हुने।
बा आमाहरूको लागि पनि हुने, युवा युवतीहरूको लागि पनि हुने। राम राम भन्दा बा आमा मक्ख परेर सुन्नुहुन्छ, अनि ठ्याक्क फेरि माया पिरतीको कुरा
हजुर हजुर टाढे बिरालो भन्दा
होइन होइन, मैले यही शब्दको लास्टको कुरा गरेँ, मायाको कुरा गर्दा फेरि युवा युवतीहरूलाई मनपर्छ है।
ए हजुर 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 हजुर
यस्तो गीतहरू पनि आफैमा उत्कृष्ट र राम्रा छन् है।
हजुर हजुर
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
आजको दिनसम्म आफूले गाइरहेका गीतहरूमध्ये कति गीतहरूले श्रीदेवी देवकोटालाई चिनाए पनि, कति गीतहरूले श्रीदेवी देवकोटाले सामना पनि गर्नु पर्यो होइन?
हजुर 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 हजुर
यी सबै हेर्दाखेरि चाहिँ एउटा महिला, त्यसमाथि पनि गृहिणी होइन, छोराछोरीको आमा, श्रीमानको श्रीमती भएर बस्दाखेरि मजा लाग्छ कि दर्शक श्रोताको मात्रै हुन पाएको भए ठिक हुन्थ्यो जस्तो लाग्छ?
हजुर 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 हजुर। होइन, यस्तो सबभन्दा ठुलो त हाम्रो परिवार हो, परिवार पछि काम हो होइन। परिवारै छैन भने काममा मात्रै हिँड्ने त फेरि भरे बेलुका आएर बस्दा हुन्छ नि, एउटा गफाफ गर्ने, रमाइलो गर्ने, दिनभरिको थकाइ मेट्ने चौतारी भनेको एउटा परिवार हो। पहिलो प्राथमिकता चाहिँ मैले परिवारलाई दिन्छु, दोस्रो चाहिँ कामलाई दिन्छु। हजुर
तर पछिल्लो समयमा कलाकारहरूलाई हेर्दाखेरि, विशेष गरी गायनमा, गायक पनि गायिकाहरूलाई पनि हेर्दाखेरि पहिलो प्राथमिकता चाहिँ मेरो काम हो भन्ने गर्नुभएको छ।
हजुर हजुर भन्नुहुन्छ।
जस्तै पछिल्लो समयमा केही इन्टरभ्यूहरू भाइरल भइरहेका छन्, चलचित्रकै कुराहरूदेखि लिएर सोच्ने हो भनेदेखि, हेर्ने हो भनेदेखि किन त्यस्तो भन्नुहुन्छ उहाँहरूले?
हजुर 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 हजुर। यस्तो मैले के भन्छु भने एउटा परिवार चाहिँ चाहिन्छ। आफूले राम्रो गर्दै गयो, राम्रो बाटोमा हिँड्यो भने परिवारको सपोर्ट पाइन्छ, परिवार पनि चाहिन्छ, पाइन्छ पनि होइन। त्यसो हुँदाखेरि मैले भने नि एकदमै मलाई महत्त्वपूर्ण भनेको परिवार हो, त्यसपछि काम। परिवारसँगै बसेर पनि त काम गर्न सकिन्छ नि, सकिँदो रहेछ नि। भन्नु सिङ्गलै मात्रै भएर मात्रै त सकिने भन्ने छैन।
सबैलाई सकिन्न होला नि त, तपाईँलाई जस्तो सहज सम्पूर्ण नारीहरूलाई छैन होला नि त।
हजुर त्यो हजुर हो, त्यो आफ्नो सोचाइ हो होइन, आफूले गरेको कर्म हो, आफ्नो सोचाइ हो। त्यसो हुँदाखेरि म चाहिँ परिवार नै भन्छु।
तपाईँलाई परिवारबाट सपोर्ट छ, त्यो कारणले तपाईँले परिवार भन्नुहुन्छ।
हजुर छ। हजुर हजुर हजुर
सबैलाई सपोर्ट छ नै पनि त भन्ने देखिन्न नि होइन?
हजुर देखिँदैन त्यो त हजुर नहुन सक्छ हो त्यो।
तपाईँको परिवार जस्तो सबै परिवार नहुन पनि सकिन्छ, भइरहेको पनि देखेछौँ, नहुन पनि सक्छ होइन?
हजुर हजुर हो हजुर हजुर हजुर।
ठिकै छ, यो परिवारको कुरा थियो, तपाईँलाई सहज र असहजताको कुरामा मैले चाहिँ कुराकानी गरेको थिएँ। अब अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ हाम्रो जति पनि दर्शक श्रोता भगवान हुनुहुन्छ होइन, उहाँहरूले हेर्दै नै हाम्रो गीतहरू हिट हुन्छन्। जति गाली खाइन्छ, माया पाइन्छ उहाँहरूकै कारणले गर्दा हो। त्यसो हुँदाखेरि जति पनि देश तथा विदेशमा हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनी, प्रोग्राममा बाहिर पनि गइन्छ, उहाँहरूले कति माया गर्नुहुन्छ हाम्रो देशलाईदेखि लिएर हाम्रो गीतलाई, हाम्रो मौलिकतालाई धेरै माया गर्नुहुन्छ। उहाँहरूलाई जति पनि अहिलेसम्म ल्याएको छु गीत उहाँहरूले हेरिदिनु भएको छ, फेरि पनि ल्याउँछु। उहाँहरूले अझै पनि योभन्दा बढी माया चाहन्छु उहाँहरूको। र आज जनता टेलिभिजनको यो हाम्रो लोकमाला कार्यक्रममा आएँ, विशेष विशेष धन्यवाद हजुरलाई, शोभाजीलाई।
धन्यवाद।
हजुरलाई म धेरै पटक ढाँटेको होइन, त्यो समयले त्यस्तो बनाएको थियो, आउनु पाएको थिएन। यस हजुर हजुर समय हजुर हजुर म एक दुईपल्ट ढाँटेर पनि है हजुरलाई चित्त दुखाएको थिएँ, आज आउनु पाएँ, एकदमै खुसी लागेको छ।
ठिकै छ, यो समय पनि त मिल्यो नि, तपाईँको गीत सबैले माया गर्नुभयो, त्यसमाथि तीज, हरेक तीजमा तपाईँले गीत लिएर आइरहनु भएको छ।
हजुरलाई विशेष विशेष धन्यवाद। हाम्रो जति पनि जनता टेलिभिजनको युनिट हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। दुई चार शब्द बोल्ने मौका पाएँ, आफ्नो गीतहरू सुनाउन पाएँ होइन। फेरि पनि बोलाउनुहोस्, आउँछु अवश्य पनि। र जति पनि दर्शक हुनुहुन्छ, अघि टेलिभिजन फोन गर्नुभयो भने टेलिफोनमा फोन गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र हामी कलाकार हो, कलाकारले गीत ल्याउँछौँ, हजुरहरूको माया चाहिँ एकदमै चाहिन्छ। हजुरहरूले जति पनि हेरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
हस् हजुर धन्यवाद।
असाध्यै मिठो गीत, धेरैले माया गर्नुभएको छ, फेरि पनि एकपटक यहाँलाई बधाई छ है।
हजुर thank you. हजुर हजुर हस् हस् thank you so much शोभाजी।
धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। हामीलाई रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। भोलि भेटौँला, नमस्कार।